प्रतिनिधि सभाको निर्वाचनको मतदानको दिन आउन अब केही दिन मात्रै बाँकी रहँदा राजनीतिक दलका शीर्ष नेताहरू मतदाता रिझाउन एक अर्का नेताका भाषणहरूको खण्डन र आफ्नै दलिल प्रस्तुत गर्न थालेका छन्। सडक निर्माणका विषयमा रासपपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले धनगढी सभामा दिएको अभिव्यक्तिको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँमा खण्डन गरेपछि त्यसको जवाफ रासपा सभापति रवि लामिछानेले इटहरीबाट दिए। इटहरी हुँदै सर्लाहीमा पुगेर पनि रविले गगनको मधेसको बेटा हुन आएको अभिव्यक्तिमाथि खण्डन गरेपछि आज कर्णाली पुगेका गगनले पनि रवि र बालेनले कर्णालीमा पुगेर दिएका अभिव्यक्तिमाथि टिप्पणी गर्दै उनीहरूका भाषणकै खण्डन गरेका छन्। यति मात्रै होइन, गगनले रवि र बालेनले देश दौडाका क्रममा हात हल्लाउँदै गाडीबाट प्रचार गरिरहेको विषयमाथि समेत कटाक्ष गरेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा चुनावी सभामा लामो समय खर्चिएका गगनले निर्वाचन प्रचार शैली सामाजिक सञ्जाल र भाइरल संस्कृतिमा सीमित हुँदै गएको टिप्पणी गर्दै मतदातालाई भ्रम भन्दा विवेकपूर्ण निर्णय गर्न आग्रह गरे। उनले अहिलेको चुनावमा उम्मेद्वारले के बोल्यो भन्दा पनि कसरी बोल्यो, कसरी हात हल्लायो र मोबाइलमा के भाइरल भयो भन्ने कुराले चर्चा पाउने अवस्था बनेको बताए। यहाँ मैले कर्णालीका गम्भीर मुद्दा उठाए भने पनि त्यसले भन्दा सानो विवादित वाक्य भाइरल हुन्छ, उनले भने। उनले रवि र बालेनतर्फ लक्षित गर्दै खुला गाडीमा हात हल्लाउँदै हिँड्नुपर्ने प्रचार शैलीप्रति पनि व्यङ्ग्य गर्दै आफू व्यक्तित्व प्रदर्शन भन्दा मुद्दामा केन्द्रित राजनीति गरेको दावी गरे। चुनाव प्रचार देखावटको प्रतिस्पर्धा होइन, दिशाको प्रतिस्पर्धा हुनुपर्छ, उनले भने। सभापतिले विगतमा विभिन्न शक्तिहरूले चमत्कारको नारा दिएको तर अपेक्षित परिणाम नआएको उल्लेख गरे। नयाँ भनेर आएका शक्तिहरूले पनि 5 वर्षमा चमत्कार गर्छौं भनेका थिए, तर जनताले अनुभव गरेनन्, उनले भने। अब देशले पाएको अवसर खेर नफाल्न आग्रह गर्दै उनले कांग्रेस सुधारिएको र आत्मसमीक्षा गरेर अघि बढेको दावी गरे। हामी हिजोका राम्रा कामलाई निरन्तरता दिन्छौं, कमजोरी सच्याउँछौं र सफा गर्नुपर्ने ठाउँमा सफा गर्छौं, उनले भने। देशलाई दुर्घटनातर्फ जान दिँदैनौं, 5 वर्ष स्थिर र सुशासित बनाउँछौं। उनले वर्तमान राजनीतिक परिदृश्यमा दुई चरम प्रवृत्ति देखिएको बताए। एक, यथास्थितिवादी सोच जसले देशलाई अघि बढ्न नदिने र अर्को उत्तेजना, आक्रोश र घृणामा आधारित राजनीति। देश बनाउन पेटमा आगो र आँखामा सपना मात्र होइन, धैर्य, सोच्ने क्षमता र शान्ति पनि चाहिन्छ, उनले भने। उनले घर घरमा पुगेर मतदातालाई कांग्रेसको सन्देश दिन कार्यकर्तालाई निर्देशन दिए। बाँकी समय गाउँमा जानुहोस्, मतदाताको घरमा पुग्नुहोस् र 5 वर्षको अवसर दिन आग्रह गर्नुहोस्, उनले भने। उनले लिखित भाषण पढेर सुनाउन सजिलो भए पनि विकासका लागि वास्तविक समस्या जटिल रहेको उल्लेख गरे। थापाले केही समय अघि सोही ठाउँमा भएको रासपपाको परिवर्तन सभालाई सम्झिँदै भने, कर्णाली स्वर्ग हो भन्न सकिन्छ, नर्क हो भन्न सकिन्छ, यहाँका स्याउ र जडीबुटीका कथा भन्न सकिन्छ, उनले थपे। तर प्रश्न के हो भने देशभर करिब 17-18% गरिबी हुँदा कर्णालीमा किन झन्डै 40% गरिबी छ? किन बेरोजगारी सबैभन्दा बढी यहाँ छ? किन स्वास्थ्य सेवामा अझै आमाहरू जोगिन सकेका छैनन्? रवि बालेनले कर्णालीमा बोलेको भाषणको खण्डन गर्दै सभापति थापाले पूर्ववर्ती सरकारलाई दोष दिएर मात्र समस्या समाधान नहुने बताउँदै समस्याको जडमा पुग्नुपर्ने धारणा राखे। कर्णालीको विकास लागत काठमाडौँ भन्दा धेरै महँगो रहेको उल्लेख गर्दै उनले वित्तीय संरचनामै असमानता रहेको तर्क गरे। कर्णाली प्रदेशको वार्षिक आन्तरिक आम्दानी करिब 52 करोड रुपैयाँ मात्रै छ, उनले भने। तर काठमाडौँ महानगरपालिकामा अरबौं रुपैयाँ स्वतः सङ्कलन हुन्छ, किनकि कर संरचना त्यही केन्द्रित छ। घर भाडा कर र व्यावसायिक गतिविधिबाट बढी राजस्व काठमाडौँमा उठ्ने भएकाले स्रोत वितरण असन्तुलित भएको स्पष्ट पारे। उनले प्रदेश सरकारले पाउने राजस्वको आधार मुख्यतः जनसङ्ख्या मात्रै भएकाले भूगोल, दुर्गमता र विकास लागतलाई समेट्ने गरी संविधान र कानून संशोधन आवश्यक रहेको बताए। कर्णालीलाई बलियो बनाउन संविधान र कानूनमा केही परिवर्तन अनिवार्य छ, उनले भने। हामी 5 वर्षभित्र आवश्यक सुधारका लागि पहल गर्छौं। थापाले कर्णालीमा बजेट अभाव मात्रै नभई खर्च कार्यान्वयनमा पनि समस्या रहेको स्वीकार गरे। दुर्गम तथा हिमाली जिल्लामा असार साउनबाट सुरु हुने आर्थिक वर्ष र जेठ 15मा बजेट ल्याउने प्रावधानका कारण कार्तिक मङ्सिरपछि हिमपात हुँदा बजेट खर्च हुन नसकी ठूलो हिस्सा फ्रिज हुने अवस्था रहेको उनले बताए। उनले कर्णालीलाई आत्मनिर्भर र सक्षम प्रदेश बनाउन दीर्घकालीन वित्तीय सुधार, कानूनी संशोधन र योजनाबद्ध कार्यान्वयन आवश्यक रहेको दोहोर्याउँदै निर्वाचन मार्फत बलियो जनादेश दिन मतदातालाई आह्वान गरे। त्यस्तै उनले संविधानको रक्षा, राजनीतिक स्थिरता र सुशासन स्थापनाका लागि फागुन 21 गते हुने निर्वाचन निर्णायक अवसर भएको बताए। देश जोड्ने उद्देश्यका साथ मधेस हुँदै कर्णाली आइपुगेको उल्लेख गर्दै सभापति थापाले भव्य उपस्थितिले कर्णालीमा यसपटक कांग्रेसले शानदार विजय हासिल गर्ने संकेत दिएको बताए।
यस्तै सभापति थापाले गत भदौ 23 र 24 गते भएका घटनाको स्मरण गर्दै घटनालाई हेर्ने दृष्टिकोणमा समाजमा फरक फरक मत रहेको उल्लेख गरे। अतिवादी सोच र राजनीतिक स्वार्थले देशलाई फेरि दुर्घटनातर्फ लैजान सक्ने धारणा राखे। संवाद, सहमति र सुधारको बाटो नै हाम्रो विकल्प हो, उनले भने। साथै उनले संविधान निर्माण र चुनावपछि देशले विकासको गति समात्नुपर्ने बेला राजनीतिक अस्थिरता बढेको स्वीकार गरे। सरकार बनाउने, टिकाउने र हटाउने खेलमै राजनीति सीमित हुँदा संविधानका प्रावधान व्यवहारमा उतार्न सकिएन, उनले भने। यसले नागरिक, विशेष गरी युवामा असन्तुष्टि बढायो। विशेष गरी 2052 देखि 2063 सालसम्म कर्णालीले भोगेको हिंसा र पीडाको स्मरण गर्दै उनले हिंसाबाट बाहिर निस्कनु नै त्यति बेला सबैभन्दा ठूलो उपलब्धि भएको बताए। तर त्यसपछि विकास र सुशासनमा अपेक्षित प्रगति हुन नसक्नुमा राजनीतिक त्रुटि रहेको उनको स्वीकारोक्ति थियो। यस्तै थापाले गठबन्धनको राजनीतिले प्रणालीलाई दूषित बनाएको टिप्पणी गर्दै काङ्ग्रेस अब फोहोर राजनीति सफा गर्ने संकल्पका साथ अघि बढेको बताए। 2082 देखि 2087 सम्मको 5 वर्षलाई देश रूपान्तरणको कालखण्ड बनाउन दावी गरे।